Hello friends and welcome to Karobar, जहाँ हामी तपाईको फेभरेट कारहरूको रिभ्यू गर्दछौँ। आज हामीले तपाईको अल टाइम फेभरेट टाटाको टियागो गाडीको भेरिएन्ट NRG को बारेमा रिभ्यू गर्न गइरहेको। के यो नेपालमा आएको छ त, के छ यसको प्राइस, इन्जिन स्पेसिफिकेसन्स, अनि त्यसपछि चाहिँ यसलाई NRG किन भनिएको भन्ने सबै प्रश्नको आन्सर तपाईले यस भिडियोको अन्तिमसम्म पाउनुहुनेछ। But before that please hit the subscribe button. So without any delay let's get started. सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु है त हजुरलाई। रूपन्देहीमा यदि कुनै पनि सोरुमबाट कुनै पनि गाडी लिन चाहनुहुन्छ भने, यदि तपाईँ कारोबार मार्फत जानुहुन्छ भने तपाईलाई जसरी भए पनि नर्मलभन्दा थोरै बढी डिस्काउन्ट दिने कोसिस हामीले अवश्य पनि गर्नेछौँ, किनभने हामीले डिफ्रेन्ट सोरुमहरूबाट कन्ट्याक्ट लिएका छौँ। एटलिस्ट अरू नर्मल कस्टमरभन्दा बढी कारोबार मार्फत आउने कस्टमरहरूलाई फाइदा होस् भनेर। प्लिज रूपन्देहीबाट तपाईँले सुजुकी गाडी लिन चाहनुहुन्छ भने please give us a chance, will make you a best deal. ल सिधै जाउँ आजको गाडीतर्फ है त। Do you know टियागोको NRG भेरिएन्टमा NRG नाम किन राखिएको? Let me answer. NRG variant किन राखिएको भन्दाखेरि सहरमा सिटीमा त नर्मली जसले पनि गाडी चलाउँछ हैन, तर अफरोडिङमा पनि यो गाडीले निकै राम्रो पिकअप दिने गर्ने हुनाले अनि त्यसपछि निकै स्मुथ हुने हुनाले चाहिँ यसलाई NRG भनिएको हो कि खास यसलाई इनर्जी भन्न खोजे जस्तै बुझ्नु पर्यो हामीले। सुरुमा टकिङ एबाउट ओभरअल डिजाइन, यो पहिलाभन्दा एग्रेसिभ र स्लोपी भएर आएको छ। You notice यसको हेडल्याम्प्स पनि पहिलाभन्दा ठुलो भएर आएको छ। सिमिलरली फ्रन्ट ग्रिल पनि पहिलाभन्दा ठुलो भएर आएको तपाईले देख्न सक्नुहुन्छ। यसमा आउने black and chrome front grille is much attractive. बम्परमा black element हालिएको छ। फग ल्याम्पको design make it much more attractive. So because of this overall design Tiago has got aggressive look. Similarly looking toward its side, यहाँ पनि धेरै ब्ल्याक एलिमेन्टहरू आएको देख्न सकिन्छ, जुन पर्सनल्ली मेरो पनि फेभरेट कलर हो। Black mirror, roof, roof rails अनि व्हील क्याप सब ब्ल्याक कलरिङमा आएको छ। वेट, साइडमा आइसकेपछि त ग्राउन्ड क्लियरेन्सको कुरा त गरिहाल्नु पर्यो। सो ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि तपाईले पहिलेभन्दा बढी पाउनुहुन्छ, जुन 181 mm को ग्राउन्ड क्लियरेन्स तपाईले टियागोमा पाउनुहुन्छ। Let's talk about the rear part. यसमा पनि ब्ल्याक एलिमेन्ट बढी देखिएको छ। तपाईले ब्याक पार्टमा हेर्दाखेरि टियागो र NRG को व्हाइट क्रोम फिनिसिङ तपाईले पाउन सक्नुहुन्छ, which is much beautiful. र बिचमा त तपाईले टाटाको लोगो पाएको हुनुहुन्छ अवश्य पनि। यसमा रहेको एउटा सानो ब्ल्याक कलरकै क्यामेरा तपाईले पाउन सक्नुहुन्छ। र टायरको साइजको कुरा गर्नुहुन्छ भने यसमा तपाईले 15 इन्चको ठुलो टायर पाउन सक्नुहुन्छ, which is good enough. यो त भयो बाहिरको ओभरअल कुरा। ल अब चाहिँ भित्र लागौँ, बट बिफोर that तपाईलाई थाहा नै छ सब्सक्राइब गर्नुपर्छ भनेर, सो हानिदिइहाल्नुहोस् है त। ल म चाहिँ भित्र जान्छु। भित्रको कुरा गर्दा फर्स्टली भित्रमा पनि तपाईले ब्ल्याक फिनिसिङ कम्प्लिट पाउन सक्नुहुन्छ, which makes the dashboard look sporty. Piano black finishing makes the appearance of the dashboard look perfect. So dashboard is quite simple रहेको छ भने स्टार्ट स्टप अप्सन तपाईले यो गाडीमा पक्कै पनि पाउनुहुन्छ है त। एडजस्टेबल स्टियरिङ व्हील पनि रहेको छ, डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पनि पाउनुहुन्छ। Build quality is also good enough. Touch screen system पनि राम्रो रहेको छ। तपाईले यस गाडीमा रिभर्स पार्किङ क्यामेरा त पक्कै पाउनुहुन्छ, किनभने क्यामेराको कुरा मैले पहिल्यै गरिसकेँ। So what you want more. अब गाडी भनिसकेपछि कम्फर्टनेसको कुरा त आइहाल्छ, त्यही भएर let's talk about the seats. सिट्सको कुरा गर्दाखेरि के रहेछ भन्दाखेरि लङ राइडमा पनि कुनै प्रब्लम आउँदैन भन्ने ग्यारेन्टी म तपाईँलाई दिन्छु कि। हार्मोन्सको तपाईँले स्पिकर पाउनुहुन्छ, जुन one of the best speaker हो। र कतिवटा स्पिकर पाउन सक्नुहुन्छ भन्दाखेरि 8वटा स्पिकर पाउन सक्नुहुन्छ, which is best among all of this variant. So म्युजिकको लागि तपाईँलाई कुनै प्रब्लम हुनेवाला छैन। अनि त्यसपछि रह्यो सिटको क्वालिटीको कुरा। सिटको क्वालिटी पनि निकै डिसेन्ट छ। तपाईँको रेयर पार्टमा सिटको कुरा गर्दाखेरि दुईजना एडल्टहरू आरामले बस्न सक्नुहुन्छ, निरुम पनि तपाईँले त्यसमा डिसेन्ट पाउन सक्नुहुन्छ है त। अब रह्यो बुट स्पेसको कुरा। 242 लिटरको तपाईँले बुट स्पेस पाउन सक्नुहुन्छ, which is more than enough. So let's talk about the engine information है त। तपाईँले यस गाडीमा 1.2 लिटरको पेट्रोल इन्जिन पाउनुहुन्छ, जसमा तपाईँले 5 स्पिडको म्यानुअल अथवा अटोमेटिक गियर बक्स तपाईँले पाउनुहुन्छ। तपाईँलाई चाहिए जस्तो एकदमै बवाल पिकअप त दिँदैन, चुइँ जाने जस्तो, बट तपाईँलाई डिसेन्ट पावर चाहिँ यो गाडीले दिन सक्छ। ड्राइभिङ गर्नको लागि यो गाडी निकै सजिलो मानिएको छ, गियर सिफ्टहरू पनि निकै स्मुथ रहेको छ। So overall ride quality is good enough. अब गाडी धेरै कुदाउँदाखेरि अब गाडी यताउता तिरमिराउँछ। सो स्टेबिलिटीको कुरा गर्दाखेरि गाडीमा निकै राम्रो स्टेबलाइजेसनको फिचर राखिएको छ। गाडी जति स्पिडमा 80-90 को स्पिडमा हिँड्दाखेरि पनि तपाईँलाई गाडी यताउता बाङ्गिएको जस्तो फिल हुने छैन।
धेरै खाल्टोमा पनि उफ्रिन्न यो गाडी। सो ओभरअल नेपालको कन्टेन्टको कुरा गर्दाखेरि नेपालको बाटोमा राम्रोसँग हिँड्न सक्ने गाडी यो रहेको छ है त। र यसको अब लास्टमा तपाईँलाई चाहिने भनेको माइलेज हो। माइलेज कति दिन्छ त भनेर सोध्नुहुन्छ भने सिटीको कुरा गर्दाखेरि यसले 13 देखि 16 किलोमिटर पर लिटरको माइलेज दिन्छ भने हाइवेमा 15 देखि 20 किलोमिटरको पाउन सक्नुहुन्छ। सो लास्टमा मैले के भन्छु भन्दाखेरि यसको प्राइसको कुरा है त। यसको प्राइस नेपालमा हेर्नुहुन्छ भने 29.5 लाख रहेको छ। तर यदि तपाईँ कारोबार मार्फत जानुहुन्छ भने सकेसम्म घटाउने कोसिस हामीले अवश्य पनि गर्नेछौँ। तर याद राख्नुहोस्, रूपन्देहीमा मात्रै हो, के भन्छ त्यसलाई स्पेसल डिस्काउन्ट दिने अझै फाइदा छ। त्योभन्दा नि मोस्ट इम्पोर्टेन्टली सुजुकीको कुनै पनि गाडी लिन चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट अस। ग्यारेन्टी दिएर भन्न सक्छु कि निकै नै तपाईँले डिस्काउन्ट पाउनुहुनेछ। So thanks for watching, keep loving है त, and don't forget to subscribe.